तपाईँ जुन बेला यहाँ आउनुभएको थियो होइन, कतिखेर आउनुभएको थियो?
म 7 बजी आइपुगेँ सर।
बिहानको 7 बजी कि बेलुका?
हजुर, बिहानको 7 बजी सर।
ए, के गर्न आउनुभएको थियो?
म अलिकता सामान लैजाउँ भनेर चाहिँ नि सधैँ यहीँबाट लगिराख्ने सामान लिन आएको थिएँ। अनि सामान लिन आउँदाखेरि अब म पहिला यहाँ ढोका ढोका गरेर उता गएँ, पानी लिन जानुभयो होला भनेर होइन। अनि त्यहाँबाट फेरि एक मग चिया परतिर चाहिँ नि खाएर फेरि आएँ, फेरि पनि पाइएन।
परतिर भनेको अर्को होटलमा?
यहाँ परतिर साथीहरू, हजुर, होटेल होइन घरै हो सर।
हजुर।
अनि त्यहाँ गएर अनि आए पछाडि अनि फेरि हेरेँ छैन। अब लु फोन गरौँ, यो मान्छे कहाँ गयो के गर्यो भनेर। अनि फोन गर्दाखेरि
कति समय जति कुर्नुभयो तपाईँ? 1 घन्टा, आधी घन्टा अथवा 15-20?
1 घन्टा जस्तो बसेँ त सर, बस्नुभयो।
करिब 1 घन्टा बस्नुभयो।
अनि बसेँ 1 घन्टा, त्यो पनि नभए पछाडि अनि त्यहाँबाट चाहिँ नि अनि लु अब चाहिँ फोन गरौँ भनेर फोन हान्दा फोन लाग्छ, फोन के अरे मान्छेले उठाउँदैन। अनि अब चाहिँ नि उहाँलाई लिएर यहाँसम्म ल्याएँ। अनि त्यहाँ फोन हान्दै आयौँ। अनि त्यहाँ चाहिँ त्यहाँ म हेर्नु जान्छु है भन्दाखेरि त्यस्तो चाहिँ नि देखियो सर।
तपाईँ घरमै जानुभयो त्यसपछि?
त्यसपछि यता घुमेँ त म, साथी यहाँ बस्नुभयो, म घुमेँ। अनि गरेपछि अनि त्यो सबै त्यस्तो देखियो।
हो।
त्यहाँबाट चाहिँ
पहिला चाहिँ के देख्नुभयो तपाईँले भन्नु त?
पहिला तपाईँको त्यहाँ चाहिँ नि यसो घुम्नु जाँदाखेरि खुन देखियो। खुन देखेँ अनि हेर्दै गएँ, हेर्नु जाँदा त कटेर मुनि चाहिँ नि भित्र त्यसरी देखियो लास।
घरभन्दा मुनि खुन रहेछ, रगत।
हजुर हजुर, त्यो उसमा तामाबाट झर्ने ठाउँमा पनि अलि रहेछ। अनि त्यो मुनि छेडीभित्र पनि पस्ने ठाउँमा खुन देखेँ। अनि यसो देखे पछाडि अनि त्यहाँबाट म छक्क लागेर त नि त्यो टाँगेको घाँसले छोपिराख्नुभयो, छोपिराखेर चाहिँ होइन त्यो देखेपछि म आफै छक्क परेर लु अब यसो गर्नु हुँदैन, अब चाहिँ नि प्रहरी चौकीमा चाहिँ नि हामीले चाहिँ नि अब जाहेर गरौँ, हामी वरिपरि सबै जम्मा हौँ भनेर सबै जम्मा पनि भयौँ। उताबाट पनि आउनुभयो। अनि त्यस्तै हो सर।
भनेपछि त्यहाँ पहिला आइसके पछाडि घरभन्दा मुनि तपाईँले रगत देख्नुभयो।
हजुर हजुर,
रगत देखिसकेपछि चाहिँ के लाग्यो तपाईँले, मान्छेकै हो भन्ने लाग्यो कि अथवा चाहिँ के होला भने कस्तो?
होइन अब के को हो भनेर चाहिँ म कन्फ्युज भयो नि त सर।
हजुर।
हेर्दै गएँ होइन, हेर्दै जाँदा मान्छे नै देखियो।
हो हो।
अनि त्यहाँ मान्छे परबाट यसरी हेर्दाखेरि पर मान्छे देखे पछाडि लु अब चाहिँ नि मान्छे रहन्छ, अब घाँसले छोपिरहेछ भनेर चाहिँ नि हामी सबैजना हजुर गुवालीमा देख्यो, मतानमा देख्यो कि सर।
त्यसो भए घरभन्दा मुनि त्यो चाहिँ ग्वालीमा, मतानमा। ए,
हेर्दै जाँदाखेरि त्यहाँ देख्यो, त्यति नै हो सर।
अरू तपाईँ आफन्त पनि पर्नुहुन्छ है उहाँ?
म उहाँ त मेरो सम्धि हो नि त, सम्धिना
सम्धि हुनुहुन्छ। भनेपछि अरू बेला यसो हेर्दा तपाईँलाई जो कस्तो कोही मान्छे अरूसँग यहीँ स्थानीय मान्छेसँग कुनै रिसबी भएको होइन, लेनदेनमा त्यसो कहिलेकाहीँ त्यस्तो झगडा भएको, त्यस्तो कुरा केही याद छ?
खै छैन सर अहिलेसम्म चाहिँ नि। अब हामी सँगै खाएर सँगै हुर्किएको, पछि छोरीले पो सम्धि सम्झना भयो त होइन।
हजुर हजुर।
तर अहिलेसम्म त्यस्तो चाहिँ नि केही चाहिँ नि थाहा छैन हजुर, त्यस्तो कुनै छैन, गाउँघरसँग कुनै थाहा छैन हेर्नुहोस्, छैन।
ए, अहिले त्यस्तो कुनै चाहिँ गाउँघरतिर? ए, अनि उहाँको छोराछोरीहरू बालबच्चाहरू कता कता हुनुहुन्छ?
अब काठमाडौँतिर हुनुहुन्छ, हिजो आउनु भएको छ।
ए हजुर।
छोरीहरू सबै उतै थियो। माइली छोरी यहाँ चाहिँ नि खोदोमा थियो, हिजो दिउँसै आइपुग्नु भयो उहाँ। अनि बेलुका चाहिँ नि अरू चार बहिनी छोरी र अनि बुहारी र नाति र छोरो एउटा हो, छोरोहरू सबै बेलुका आइसक्नु भयो।
सबै आइसक्नु भएको छ। के लाग्छ तपाईँहरू यी नजिकै गाउँघरको भएको हिसाबले कोही कसैप्रति शङ्का, अघि मैले फेरि पनि दोहोऱ्याएँ प्रश्न होइन, कोही मान्छे आउने खाने अथवा ऋण लिने दिने अथवा कुनै कारणले त्यस्तो रिसिभी भएको गाउँघरको मान्छे भनौँ न, टाढाको मान्छे नभए पनि होइन, त्यो खालको मान्छे कोही तपाईँलाई केही आइडिया छ चाहिँ यस्तो यस्तो थियो भने केही थाहा छ?
हजुर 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 हजुर, खै छैन सर, त्यो अहिलेसम्म त त्यो कुनै कुरा त्यस्तो चाहिँ नि अब म पनि अलि तलै पर्छु।
हजुर,
अनि त्यस कारणले जो त्यस्तो कुरा चाहिँ मलाई केही थाहा छैन सर, थाहा छैन।
थाहा छैन है।
अब भएको पनि सुनेको पनि छैन, न वरिपरि साथीहरू भएदेखि सुनाइहाल्थेँ होइन, त छैन त्यो हुन्छ।
हो। उहाँहरू कति उमेर हुनुहुन्छ दुवैजना?
दुवैजना 22 सालले कति भयो सर? 22 सालको 60, हजुर 22 साल गरेँ, 60-60 वर्ष भयो होला त होइन?
22 साल, दुवैजना 22 सालको हुनुहुन्छ। ए ए
हिजो त्यस्तै लेखेको छ त्यहाँ पनि।
ए हजुरको नाम?
हजुर, मेरो टेकबहादुर थापा मगर हो।
टेकबहादुर थापा। कति उमेरको हुनुभयो?
म अहिले 17 सालको 65 वर्ष भयो त सर।
65 वर्ष हुनुभयो।
हजुर,
भनेपछि तपाईँहरूको आफन्त भएको कारणले पनि यो ठाउँमा आएर चाहिँ सामान ल्याउने लाने गर्नुहुन्थ्यो होइन?
आफन्त हजुर त्यही त। हजुर हजुर, हाम्रो नजिक पसलै यहीँ हो सर।
ए हस्, धन्यवाद।
हजुर।